यो रिभ्यूका टिकट स्पोन्सर rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। rottengolbera.com। Times FM 90.6 मा सिने यात्रा, विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा। फिल्म गरुड पुराणमा हामी देख्न पाउँछौँ नाजिर हुसैन, कर्मा शाक्य, प्रियंका सिंह ठकुरी, कामेश्वर चौरासिया, लुनिभा तुलाधर, प्रकाश घिमिरे आदि एक्टर्सहरूलाई। फिल्म डाइरेक्ट गर्नुभएको छ सुभाष कोइरालाले, जसले योभन्दा अगाडि अपवाद, पुन्ते परेड जस्ता फिल्म्सहरू बनाइसक्नु भएको छ। स्टोरी भने कसम नेपालको रहेको छ। स्क्रिन प्ले भने सुभाष कोइराला, विनोद खतिवडा, त्यस्तै गरी आकाश बरालले लेख्नु भएको छ। एडिटिङ भने यो फिल्ममा रहेको छ उज्जवल ढकालको। आउनुहोस्, अबको लागि यही फिल्म गरुड पुराणको यो रिभ्यू सुरु गरौँ by first talking about the film's synopsis, यानि कि फिल्मको छोटो पटकथाको व्याख्याबाट यो रिभ्यू सुरु गरिहालौँ। फिल्म सुरु हुन्छ मजाले ब्यान्ड बाजा बजाइरहेको आवाजबाट, जहाँ अस्ते, क्यारेक्टर प्लेड बाई नाजिर हुसैन, विदेश जानको लागि रेडी भइरहेको छ। विदेश जाने बिदाई गरिरहेका छन्। उनका फ्यामिली मेम्बर्सहरू र साथीभाइहरू पनि उपस्थित हुन्छन्। ऊ जाने तयारी भइरहेको बेलामा सबैजना खुसी भइरहेका छन् र कीर्तिपुरको एउटा पोर फ्यामिलीको चित्रण गरिएको छ। उसको बुवाको ठुलो लोनको वेट भएको कारणले गर्दाखेरि पनि अस्ते विदेश जान एकदमै इम्पोर्टेन्ट भइरहेको हुन्छ र विदेश गइसकेपछि उसको छोराले तिर्न सक्छ भन्ने आशा पनि हुन्छ। कर्मा उर्फ ऱ्याम्बो भने उसको एक आवारा किसिमको साथी हुन्छ, जो आफ्नो भर्जिनिटी तोड्न निकै आतुर हुन्छ। एक दिन उसले प्रियंका सिंह ठकुरीको क्यारेक्टरलाई बाटोमा देख्छ र उसँग एट्र्याक्ट हुन्छ, तर उसको अलरेडी बोयफ्रेन्ड हुन्छ। बोयफ्रेन्ड is played by Vinod खतिवडाको क्यारेक्टर। प्रियंका सिंह ठकुरीको क्यारेक्टर भने अलि बढी नै मेटेरियलिस्टिक किसिमको पर्सनालिटी भएको क्यारेक्टर रहेको छ। उनलाई भने एउटै स्पेसिफिक फोन चाहियो भने चाहियो, होइन, त्यही प्रडक्टको फोन उसले मागिरहेको हुन्छ, जुन विनोद खतिवडाको क्यारेक्टरले आफू अलिक गरिब भएको कारणले गर्दा दिन सकिरहेको हुँदैन। एक दिन कर्मा यानि कि ऱ्याम्बो र विनोद खतिवडाको क्यारेक्टरको झगडा हुन्छ त्यही युवतीको कारणले गर्दाखेरि। अस्ते यानि कि नाजिर हुसैनको क्यारेक्टरको भने एक माइजू हुन्छ, जोबाट उसको बुबाले लोन लिएको हुन्छ, तर एक जग्गा किन्नको लागि आतुर भइसकेपछि त्यो माइजू प्लेड बाई लुनिभा तुलाधर उनी उता आइरहन्छन् लोन फिर्ता माग्नको लागि। नाजिर हुसैनबाट भने अर्को एक क्यारेक्टरले लोन लिएको हुन्छ, एउटा पोलिटिसियन बन्न लागिरहेको क्यारेक्टर रहेको छ। तर माग्न जाँदाखेरि भने त्यो क्यारेक्टरले उनीहरूलाई लोन फिर्ता दिनु त कहाँ हो कहाँ हो, एक डनलाई बोलाएर, डन कुमार प्लेड बाई कामेश्वर चौरासियालाई बोलाएर धुलाई गर्न थाल्छन्। त्यसपछि कर्मा र नाजिर हुसैनले आफ्नो समस्या सल्भ गर्नको लागि उसैलाई नै, त्यो पोलिटिसियनलाई नै समात्ने षड्यन्त्र रच्छन्। यसमा उनीहरू कतिको सफल हुन्छन् वा हुँदैनन्, अरू क्यारेक्टर्सहरूको यो एक्सनको कारणले गर्दा उनीहरूमा कस्तो किसिमको रियाक्सन आउँछ, उनीहरूले आफ्ना आफ्ना गोल्सहरू प्राप्त गर्न सक्छन् वा सक्दैनन्, यही प्लटमा बनेको छ चलचित्र गरुड पुराण।
यहाँ त माछी नि रहेछ, लाम्टो नि रहेछ, खस्यौटो नि रहेछ, मासु नि रहेछ, पलाउ नि रहेछ, रौसी नि रहेछ। रौसी चाहिँ ल्याउँ बाउ।
ला यो कपडा लगा।
आमा बाजा बजाउन जान्ने?
अँ, नगएर सुख पाउँछस् के रे?
किन गइसिन्थे त हाम्रो भान्जा राजा? पैसा कमायो भने त ऋण तिर्नुपर्छ। माइजूको पैसा त पैसा होइन, खाइदिए भइहाल्यो।
तिम्रो पैसा कसले खाइदिन्छु भनेको छ र? दर्शन।
दर्शन, हेर न थुतुनो।
बाबाजी, यो औषधिले एक महिनामा 1 इन्च हाइट बढ्छ भन्नुभएको होइन?
वेल, यस्तो फिल्म्सहरूमा जस्तो किसिमको रेसिपिजहरू हामी खोजिरहेका हुन्छौँ, जस्तो किसिमको एउटा टेस्ट होस् भन्ने हाम्रो एउटा होप हुन्छ सिनेमा हलभित्र छिर्नुभन्दा अगाडि, त्यो होप भने केही हदसम्म मैले फुलफिल गरेको भेटाएँ। I was fed with good performances, good background score, as well as some very interesting dialogues. अब पर्फर्मेन्समा आउँदाखेरि नाजिर हुसैन एज अस्ते, you feel for him, होइन? उनलाई देखेर अलिकति दया पनि लाग्छ, साथसाथमा उनलाई नै देखेर हाँसो पनि उठ्छ। Karma as Rambo creates some very punchy, feel-good moments, तर the character could have been, र the performance actually could have been more lighter. Kameshwar Chaurasia as Don Kumar hits the right notes mostly, and so do his other three characters, यानि कि उनको क्यारेक्टरको त्यो चम्चा बन्ने तीनवटा क्यारेक्टर्सहरूले पनि एकदमै राम्रा राम्रा मोमेन्ट्सहरू क्रिएट गर्छन्। लुनिभा तुलाधर एज एकदमै छुच्ची ओभर इमोसनल माइजू, she adds up to the interesting cast in the film. Binod Khatiwada र त्यस्तै गरी प्रियङ्का सिंह ठकुरीको क्यारेक्टर्स भने अलि बढी नै क्लिसे भएको, अलि बढी नै वान डाइमेन्सनल भएको मैले फिल गरेँ। जुन किसिमको आर्किटाइपल क्यारेक्टर्सहरू हामीले धेरै अरू फिल्म्समा देखिसकेका छौँ र यी क्यारेक्टर्सहरूले खासै रमाइला मोमेन्ट्सहरू पनि क्रिएट गरिरहेका थिएनन्। Except them, I did like the film in terms of यो फिल्मले कहिले पनि आफूले आफूलाई सिरियसली लिँदैन, which is a good thing for this very mad comedy film, होइन? Film turns into a western genre, musical genre and horror genre all in the span of around 20 minutes एन्डिङतिर गएर, which I guess gave some attention to us, होइन? जब हामीलाई बोर फिल हुन्छ क्लाइम्याक्समा गएर, त्यो बेलामा भने यी मोमेन्ट्सहरूले एकैछिनको लागि भए पनि हामीलाई होल्ड अन गर्न मद्दत गर्छ। तर the major problem in the film is easy to find out, which is the unconvincing ending. Yes, धेरै फिल्म्सहरूको रिप अफ लाग्यो मलाई, स्पेसली बलिउड फिल्म्सहरूको धमाल, खोस्ला का घोसला, त्यस्तै गरी प्रियदर्शनको फिल्म्सहरूको मजाको फिल आइरहेको थियो र एन्डिङमा भने अलिकति भए पनि नोभेल्टी खोजिरहेको थिएँ म, अलिकति भए पनि क्रिएटिभिटी खोजिरहेको थिएँ म, but it felt very much outdated. जसरी मैले आफ्नो कन्सर्न सेयर गरेको थिएँ लास्ट विकको रिभ्यूमा, चौकादौको रिभ्यूमा, about the lack of good stories and good storytelling structure भएका फिल्म्सहरू, येट अगेन यो फिल्ममा पनि अल्दो it entertain me बिच बिचतिर, तर स्याडली भन्नुपर्छ एन्डिङ र beginning part was a bit too much, because बिगिनिङमा पनि it felt कि the film was too much relying upon double meaning dialogues, double meaning जोक्सहरूमा धेरै नै रिलाइ गरिरहेको थियो। एकदमै क्रिन्जी पनि फिल भयो केही मोमेन्ट्सहरूमा, जुन चाहिँ त्यति इम्पोर्टेन्ट थिएन जस्तो लाग्यो फिल्ममा। I know there is a creative freedom here, तर it's not an adult film, होइन? It's promoted as a family wholesome entertainer, so that didn't feel right at those moments. Also, जसरी नारी जातिलाई प्रस्तुत गरिएको छ, अगेन I know कि this is a comic जनरको film, but still जसरी प्रियङ्का सिंह ठकुरीको क्यारेक्टर रहेको छ, यहाँनिर म एउटा उदाहरण दिन चाहन्छु, who also always actually wants a certain product को मोबाइल, र त्यो दिनको लागि दुईजना केटाहरू सुरुवातमा असफल हुन्छन् र एउटा केटाले दिन पनि पुग्दछ। त्यो दिने बित्तिकै she falls in love with him, she wants to marry him, होइन? र जब जब उसले चाहिँ पैसाको कुरा गर्छ त्यो क्यारेक्टरले, तब तब she comes with him. I had no problem with it whatsoever यदि अरू कुनै फिमेल क्यारेक्टर्सहरूको एकदमै राम्रो किसिमको चित्रण भएको थियो भने। अफकोर्स लुनिभा तुलाधरको क्यारेक्टर पनि यो फिल्ममा रहेको छ, बट यो character is the only character in the film जसको कुनै पनि ब्याक स्टोरी छैन। हामीलाई थाहा हुन्छ कि अरू सबै क्यारेक्टर्सहरूलाई किन पैसा चाहिन्छ, किन उनीहरू भागिरहेका छन् भनेर, तर this female character जो चाहिँ दुईजनाको लभ इन्ट्रेस्ट रहेको छ फिल्ममा, she has no backstory, but she still wants to have money for no reason. And जुन केटाले मनी दिन्छ, she goes with him. So that felt a very, very a bit of a lazy writing because राइटरले त्यति इम्पोर्टेन्स दिएका थिएनन् उनको त्यो क्यारेक्टरको ब्याक स्टोरिजहरूमा। स्क्रिप्ट गेट्स ओन्ली इन्ट्रेस्टिङ जब यो कथामा केही सेन्स आउँछ, कथा कुन दिशामा जाँदैछ भन्ने हामीलाई जब जब फिल हुन्छ, त्यो पकड हुन्छ, तब भने स्क्रिप्टमा अलिकति वजन भएको जस्तो फिल हुन्छ, नत्र भए अलिक अनरिलायबल नेरेसन नै फिल हुन्छ। I really like how Kirtipur city has been showcased in the film. किर्तिपुरका केही इन्ट्रेस्टिङ प्लेसेसहरूलाई युज गरिएको छ, इन्क्लुडिङ the climax जुन चाहिँ सट भएको छ एकदमै फेमस किर्तिपुरको एउटा पब्लिक स्पटमा। Also, I really really don't like how अहिले नेपाली फिल्मसहरू पुरै त्यो एकदमै big hit film, big legendary film Nepali film इन्डस्ट्रीको लागि लुटबाट प्रभावित रहेका छन्। स्पेसली एन्डिङतिर त्यो प्लट ट्विस्टमा पैसाको लागि जुन जुन फिल्ममा क्यारेक्टर्सहरू पैसाको पछाडि दौडिरहेका हुन्छन्, त्यहाँनिर सधैँ नै एन्डिङमा आएर कुनै न कुनै एउटा प्लट ट्विस्ट हुन्छ, जसको कारणले गर्दाखेरि एउटा क्यारेक्टर ट्रायम्फ हुन्छ, त्यो पनि एकदमै फोर्सफुल फिल हुन्छ। म्युजिक, एउटा गीत मेबी त्यो गीत राख्नै पर्ने थियो, सो राखिएको छ होला यो फिल्ममा। फिल्मको मेन थिम म्युजिक भने एकदमै स्ट्रङ लाग्यो मलाई, एन्ड I felt कि it should have been used more. Dialogues, as I've already said, are very, very good in most parts, as so is the acting. तर script writing, especially first half को beginning र second half को ending, is the downfall of the film. I'm going with 2.5 out of 5 stars for this film. Overdose of double meaning, cringy moments added with an uninteresting ending lets the otherwise decently entertaining film down.
ओ, त्यो दाइको फोन हेर न, कस्तो राम्रो है। तिमीले मलाई ओप्पो फोन किनिदिन्छु भनेको कति भयो?
कस्तो लाग्यो?
के मोबाइल हो यो?
चाइनिज।
यस्तो चाइनिज मोबाइल ल्याउने?
साला मातेर बाटो बाटोमा चक्कु देखाउँछस् मलाई? जहिले जनता बाजा बजाउँथे, तेरो अन्त बाजा बजाउनु नपरोस्, कहिले।
एकचोटि गफ भएपछि त हजुरको फोनै लाग्नु गाह्रो।
हावा हावा गफ गर्न मलाई मन लाग्दैन।
पानी पानी गफ गरौँ त।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.